सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
है मेरो फरिया, झन् माथि सार्यो झन् तल झर्छ, झन् माथि सार्यो झन् तल झर्छ, है मेरो फरिया, है मेरो फरिया।
ओहो ए कान्छी, के आएर जा भनिरहेको, के गरे यो?
कान छैन बुढा तिम्रो, सुन्दैनौ तिमी, गीत गाइरहने।
कान छ, सुनेको छु।
हाय मेरो फरिया, झन् माथि सार्यो झन् तल झर्छ, झन् माथि सार्यो झन् तल झर्छ, हाय मेरो फरिया।
हे भगवान, मेरो कान्छी बुढी, होइन आज तिज हो र भने?
तिजको गीत तिजमा मात्र गाउनुपर्छ भनेर तिम्रो बाउले संविधानमा लेखेको छ।
मेरा बाउ संविधानविद भइदिए त अर्कै कुरा हुन्थ्यो नि। म अहिले कहाँ तिमीसँग बस्थेँ त? म त संसद भवनतिर अथवा संविधान त्यो विदको वरपर यताउति छरेर बैठक गरेर बसिरहेको हुन्थ्यो नि। अब पहिले पहिले तिजमा एक दिन मात्र गीत गाउँथेँ, त्यही भएर भने के
अनि के भयो र, किन कराइरा?
केही भएको छैन। यसरी एक्लै कोठा गाउनुभन्दा कुनै स्टुडियोमा गएर मजाले यस्तो राम्रो तिजको गीत गायो भएदेखि फ्याट्ट भोलि ट्रेनिङमा पर्थ्यो कि बरु एउटा स्पोन्सर खोज न,
पैसा हालिदेऊ न त बुढा, म तुरुन्तै गाएर भिडियो बनाइहाल्छु नि। बरु कति पो लाग्ला हो?
लाग्ला नि त्यस्तै 1-1.5 लाख। अब कोरस चाहियो 20-25 जना, अब डान्स डाइरेक्टर कोरियोग्राफर हो कि के ग्राफरलाई दिन पर्यो, त्यसपछि त्यहाँ त त्यो के जाति एडिटिङ हो कि फिडिटिङलाई चाहिँ त्यहाँ खर्च गर्नु पर्यो, टाइटो गरेर 1-1.5 लाख लाग्ला।
अनि देऊ न त, के कराइरा?
मैले यो क्यास दिन सक्ने भए किन मैले चाहिँ तिमीलाई त्यो घरिघरि स्पोन्सर खोज भनेर भन्थेँ? गाउ गाउ मजाले गाउ, धक फुलाएर गाउ, नाइटोदेखि निकालेर गाउ ल।
होइन आजकल तिमीलाई के भएको छ? जे कुरामा नि न्यु मात्र खोज्छौ त।
तिजको गीत गाइरहेको छौ नि त, त्यही भएर भने कि मैले। ल भयो भयो भयो, अब म केही भन्दा पनि भन्दिनँ, केही गर्दा पनि गर्दिनँ, जे मन लाग्छ हजुरै गरिबक्सियोस् मेरी कान्छी। अब म अफिस लागेँ।
लागे भइहाल्यो नि त, अघि नै लाग्नु पर्ने मान्छे यतिखेरसम्म थचिया छ, के खानु बस्या? लागे हुन्छ।
हस्, त्यो एउटा गरेर जाउँ कि भने त्यो जहिले पनि बुढीको अगाडि बुढो चाहिँ नि अफिस जाँदाखेरि अथवा कहीँ बाहिर जाँदाखेरि त्यो दिन्छ नि, त्यो दिएर जाउँ कि भने।
के गर्ने, के दिने?
कान्छी बुबु काली।
हाय मेरो फरिया, मिलेन कि क्या हो? हाय मेरो कुर्ता झन् माथि सार्यो झन् तल झर्छ, हाय मेरो कुर्ता झन् माथि सार्यो।
ओ मासै, के निच्चा हाँसिरहेको नि? मेरो पछि किन लागेको?
राम्रो लाएर।
राम्रो लाएर रे।
हजुर,
के म सरासर टोयलेट जाउँला रे, त्यहाँ पनि पछि आउँछु?
अनुमति पाए त आउँथे नि।
चुप, मेरो पछि किन ल्याए त्यो चाहिँ भन्नुहोस् त।
मैले खोजेको जस्तो भेटियो नि, त्यही भएर।
के भेटियो?
मोडल,
मोडल? के को मोडल?
म डाइरेक्टर के,
डाइरेक्टर? हेर्दा ड्राइभर जस्तो देखिन्छ, के को डाइरेक्टर?
म्युजिक भिडियोको के हजुर,
म्युजिक भिडियो? कस्तो म्युजिक भिडियो?
तिजको गीतको के हजुर। फिगरदेखि जिगरसम्म ठ्याक्कै मिल्ने देखेर म पछि लागेको के। के छ विचार हजुरको?
ओहो, मैले गरेको यो म्युजिक भिडियो रातारात भाइरल भयो भने त म त हिट हुन्छु।
हेलो, सुटिङ भोलि नै गर्ने कुरा सबै तयारी गरिसकेको छु मैले, तर एउटा कुराले मलाई तनाव दिइरहेछ।
ए, तपाईँलाई तनाव भएको कुरा मैले पत्ता लगाएँ नि, मोडल नभेटेर हो।
अघिसम्म हो, तर तपाईँलाई देखेपछि मोडलको टेन्सन दूर भयो। मात्र अर्को एउटा कुरा नमिलेर टेन्सन भइरहेछ।
के कुरा भन्नु न, गीत रेकर्डिङ भएको छैन र गीतको?
गीतको रेकर्डिङ त भइसक्यो, त्यो मेरो टेन्सन तपाईँ जस्तो मोडलले मात्रै पुरा गर्न सक्नुहुन्छ।
अनि त मैले के गर्नु पर्यो भन्नुहोस् न। अनि अघि सबै कुरा रेडी भइसक्यो भन्नुभयो होइन, अनि सबै कुरा रेडी भइसकेपछि सुटिङ गरे भइगयो नि,
गर्न त गर्ने हो,
फेरि के को तर?
तर लगानी गर्ने मान्छे अहिलेसम्म भेटिएन के। तपाईँले तपाईँको हाकिमलाई भनेर मिलाउनुहोस् न। तपाईँले कहाँ जागिर खानुहुन्छ, के काम गर्नुहुन्छ, मैले सबै अनुसन्धान गरेर पत्ता लगाइसकेको छु के। भोलि फ्याट्ट यो गीत हिट भयो भने त लगानी त उठिहाल्छ नि, त्यसपछि त मालामाल, बरु मै फिर्ता गरिदिन्छु के त्यो पैसा।
हो त, त्यसो भए म मेरो बोससँग कुरा गरिहाल्छु ल।
कुरा गरिहाल्नुहोस्, त्यति मात्रै गर्नुभयो भने मेरो हजारौँ म्युजिक भिडियोमा हजुरलाई मेन रोल दिन्छु।
बाई the way, हजुरको नम्बर?
जति नम्बरमा डायल गरे पनि मरै उठाउँदैन।
मैले गर्दा उठाउँछ कि माकु?
ल तिमीले तिम्रो नम्बरबाट गऱ्यौ भने त म त चिलिम फर्किहालेँ नि।
किन
त्यो मभन्दा ह्यान्डसम छ, अब गाँटिस पनि हो।
सधैँ भोकमारीसँग लभ गर्नुभन्दा त त्यो गाडीसँगै बिहे गर्नु राम्रो। खोइ खुरुक्कसँग नम्बर देऊ त, म गर्छु फोन।
ए पर्दैन गर्नलाई, बरु तिजको गीतमा मोडलिङ नगर्ने।
भनेर हुन्छ। तिमीले भनेपछि मैले स्ट्याटस फेसबुकमा पोस्ट गरेर उहाँ साथीहरूले लाइक कमेन्ट सेयर सबै गरिसके। यसपालि तिजमा मेरो धमाकेदार तिज गीत आउँदैछ भनेर मैले पोस्ट गरिदिइसकेको छु। यो तिज सङ त मैले जसरी भए पनि गर्नुपर्छ। हेर माकु, मलाई त्यो मान्छेको नम्बर देऊ त।
पर्दैन क्या पर्दैन, धेरै जानी नआउन तिमी। ऊ त्यसैको फोन आयो है त। हेलो, त्यो तिजको गीतमा मोडलिङ राख्ने भन्ने कुरो थियो नि, के हो क्या मेरो कुरो? के रे तिजको गीतमा केटा मोडल हुँदैन रे, केटी मोडल मात्र चाहिन्छ रे। अनि के कुरा गर्नुभएको सर तपाईँले? तिजको गीतमा केटाले गाउन हुने, केटा मोडल चाहिँ हुन हुने, म चाहिँ नहुने भन्ने कुरो हुन्छ? के पारा हो तपाईँको? के रे मसँग भएको केटी मिलाइदिनु पर्यो रे। के रे मैले त्यो केटी मिलाइदिएँ रे, अनि म चाहिँ सुटिङ हेर्न आउने, त्यो पछाडि बसेर ताली बजाउने सिनमा चाहिँ म खेल्ने? ओइ यो संसारमा तिजको गीत बनाउने मान्छे तँ मात्र छ, अरू छैन? तँलाई गधा भाते उल्लु फरक। के कुराहरू त ताली बजाउने रे, हेर त सुटु।
यस्तो लफङ्गो त मेरो बोयफ्रेन्ड।
फेरि यो छम्मा रिसाएर गई, कत्रो दुःख गरेर सम्झाएको थिएँ, त्यो बाजीले बर्बाद गरे।
त्यसपछि ट्याक्कै हिसाब किताब ठ्याक्कै गर्नु छ।
Excuse me sir.
यस भन्नुहोस्।
सर हजुर कति राम्रो है,
त्यो तिम्रो आँखाले त्यस्तो देखेको होला, म त्यस्तो राम्रो छुइनँ।
कसम सर, हजुर जस्तो राम्रो त यो संसारमा कोही पनि छैन।
ठट्टा गर्छौ तिमी पनि यार।
कसम सर, मेरो मायाको कसम, you are so handsome boy.
Okay okay, तिमीले भनेपछि सिद्धिहाल्यो नि। तिम्रो नजरमा म ह्यान्डसम देखिएको रहेछु। Good, thank you so much. साँच्ची खालि यो अफिसको हाम्रो काम चाहिँ के भइरहेछ?
ए सर, अफिसको काम त भइहाल्छ नि। मलाई त हजुरलाई देख्ने बित्तिकै आज के भयो के भयो।
होइन, यसलाई के भइरहेछ? एक्कासी कामुक भएर आइ त बा।
कामुक नभए त पैसा कसरी झर्छ? के गर्नु, यस्तो हेर्दै दिक्क लाग्दो डल्लिठो जस्तोलाई ह्यान्डसम भन्नु परेको छ। के गर्नु, पैसाको कुरो छ नत्र।
नत्र सत्र होइन, यस्तै गरी माया गर्न थाल्यो भने त यो सँगै अर्को बिहे हुन्छ कि क्या हो मेरो?
सर,
हजुर।
हजुरले नि मलाई माया गर्नुहुन्छ?
अबै सरले हजुरलाई माया नगरेर बाटोमा हिँड्ने कुकुरलाई माया गर्छ त नि, कस्तो कुरा गर्छ।
चुप, यहाँ गोप्य अफिसियल मिटिङ भइरहेको ठाउँमा किन छिर्या?
जुन सिएल मिटिङ भयो नि मैले फाइल पारित नगरेर अगाडि बढ्दैन क्यारे। ए सर, बरु आज खाजा चाहिँ के बनाउने हो सर?
हेर सागर, अब जग्गाको काम ट्याक्क मिलेर ट्याक्क पैसा आयो भनेदेखि मासु र बजाउने हो, होइन भने रोटी खाने।
आज बरु सुक्खा रोटीसँग तरकारी चाहिँ के बनाउने हो सर?
नबनाउने, रोटी र पानी खाने, बुझिस्?
सुनिस्, जा।
हस् हजुर।
अनि छ नि सर।
सर
के भयो फेरि?
रोटी चाहिँ मकैको पिठोको बनाउने कि गहुँको पिठोको बनाउने कि मैदाको पिठोको बनाउने कि के को बनाउने सर?
मिलाएर बना जा।
हस्।
सुन्नुहोस् न,
सुनिरहेको छु, यसरी मेरो नजिक नजिक नआऊ न, फेरि म मेरो श्रीमती पनि बिर्सिन सक्छु।
केही फरक पर्दैन।
अनि के भन्छ तिमी? होइन, आज तिमीलाई के भइरहेछ काली?
खै के भनौँ, मेरो बाबा, मेरो हजुर, म खत्तम भइसकेँ, म बर्बाद भइसकेँ, मलाई बचाउनुहोस् मेरो बाबा, मलाई बचाउने तपाईँ बाहेक अरू कोही छैन। बरु त्यसको लागि म जे पनि।
चुप, खास समस्या के हो?
यो तिजमा एउटा म्युजिक भिडियोमा लगानी गरौँ भनेर घरबाट 2 लाख रुपियाँ लिएर आएको थिएँ, बाटोमै कहाँ हरायो हरायो।
हेत्तेरी, खुरुक्क गएर पुलिसलाई उजेड देऊ न। साँच्ची कति बेला हराएको?
यति बेला यतिखेर हरायो भन्ने थाहा भएको भए हजुरसँग किन बिलौना गर्थे र? मेरो राजा, मेरो हजुर, प्लिज हेल्प मी मेरो राजा।
ल बाबा, मलाई आवेगमा नल्याऊ है, म तिमीलाई 2 लाख चेक काटिदिन्छु, तर छ नि, तर दुई
2 महिनामा फिर्ता गर्नुपर्ने मैले।
होइन, 2 वर्ष होइन, 20औं वर्ष 30औं वर्षसम्म यसरी नै माया गरिरहनुपर्छ है।
अनि भइहाल्छ नि मेरो राजा।
आज उही मैले तपाईँहरूको दुईजनाको भिडियो पनि खिचेको छ। उही मलाई 2% आउँछ भने म यो भिडियो डिलिट गरिदिन्छ, होइन भने युट्युबमा भाइरल गराइदिन्छ। उही गर्नु चाहिँ गर्छ,
ए सायो रे, ल भयो भयो भयो, तँलाई 2 होइन म 3% दिन्छु। त्यो मोबाइल त, मोबाइल खै भिडियो देखा, भिडियो देखा।
भिडियो देखाउनु मिल्दैन, पैसा आउँछ भने भिडियो देखाउँछ, नभए देखाउँदैन।
ए बाबा, तेरो हाकिमले दिन्छ भने सिद्धियो।
ल सर ल, यही हो सर, यही हो।
खै यही होइन भिडियो? यो बातमा दिन्छु तँलाई। पैसा।
हाम्रो सरिल हेरेर बस्नुभएको सबैलाई धन्यवाद। तपाईँलाई हाम्रो सरिल कस्तो लाग्छ, राम्रो लाग्छ भने पनि कमेन्ट गरिदिनु होला। एन्ड हाम्रो कमी कमजोरी भयो भने पनि प्लिज हामीलाई कमेन्ट गर्नु सक्नुहुन्छ। हामीलाई सपोर्ट गर्नु। हामी हरेक हप्ता तपाईँहरूलाई हँसाउनको लागि राम्रो राम्रो एक्ट लिएर आइरहेको हुन्छौँ। मात्र हामीलाई मायाको खाँचो छ। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
Sorry love.